नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। संस्कृत शिक्षकहरूको पक्षमा खडा भए विभिन्न राजनीतिक दल र सामाजिक सङ्गठनहरू। संस्कृत शिक्षकहरूले दिए सरकारलाई चेतावनी। विधायक आदित्य गोले गाउँको भ्रमणमा। ह्याप्पी भ्याली चिया बगानमा श्रमिकहरूले कामको साटो नारा लगाए। र अप्पर साप्रेनागीमा दुईवटा घर आगो लागेर खाक। अब समाचार विस्तारमा। नोकरीबाट छुट्टी पाएका 124 जना संस्कृत शिक्षकहरूको पक्षमा राज्यका विभिन्न राजनीतिक दल र सामाजिक सङ्गठन खडा भएका छन्। आफ्नो वचन पूरा गर्नुको विपरीत 124 जना संस्कृत शिक्षकहरूलाई नोकरीबाट बर्खास्त गरेर एसकेएम सरकारले युवा विरोधी तथा शिक्षा विरोधी कार्य गरेको एसडिएफ पार्टीले ठहर गरेको छ। एसकेएम सरकारको कार्यकाल 13 महिना बितिसके पनि राज्यमा जनचाहना र जनआकांक्षा परिपूर्तिका निम्ति काम एकदमै हुन नसकेको भन्दै एसडिएफ पार्टीले भनेको छ, राज्यमा जनचाहना र जनआकांक्षा परिपूर्तिका निम्ति काम एकदमै हुन नसकेको सत्यबाट सिक्किमेली जनता अवगत छन्। पार्टीका प्रवक्ता कृष्ण खरेलले एउटा प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, चुनाव अवधिमा जनतालाई दिएको बाचा र कसमहरू सबै हावा मिठाई सरह भएको छ। संस्कृत भाषा सबै भाषाहरूको माउ भाषा हो। देशको सबै भाषा र साहित्यको विकासको आधार स्तम्भ भनेको नै संस्कृत भाषा हो। आजको परिप्रेक्ष्यमा यस भाषाको संरक्षण सम्वर्धन गर्न हरेक भारतीय नागरिकहरूको दायित्व बनेको छ। यस्तो दायित्व निर्वाह गर्न संस्कृत भाषालाई विद्यालय स्तरमा पठन पाठन गराउने राज्यमा सञ्चालित एउटा महत्त्वपूर्ण कार्यक्रम रहिआएको छ। एसडिएफ पार्टीको नीति सिद्धान्त नै प्रजातन्त्र, समावेशी र समानता रहेको छ। यही नीति सिद्धान्तको आधारमा एसडिएफ सरकारले आफ्नो सम्पूर्ण कार्यकालभरि सिक्किमको सर्वाङ्गीण विकाससँगै सबै भाषा, साहित्य, संस्कृति र परम्पराको विकास, संरक्षण र सम्वर्धनको धेरै कार्य सम्पन्न भएको छ। यति मात्र नभएर शिक्षाको क्षेत्रमा अहम कार्यहरू गरेर सिक्किमेली समाजलाई शिक्षित र सम्पन्न तुल्याउने पहल भएको जगजाहेर विषय हो। त्यसै अन्तर्गत संस्कृत भाषाको विकासमा धेरै महत्त्वपूर्ण कार्य गरेर विद्यालय स्तरमा पठन पाठनको सुरुवातसँगै सन् 1997मा पश्चिम जिल्लाको गेजिङमा संस्कृत महाविद्यालय स्थापना गरेर संस्कृत भाषा विकासमा महत्त्वपूर्ण पहल गरेको छ। यस पहलले संस्कृत भाषाको विकाससँगै राज्यको संस्कृत भाषा ज्ञाता तथा शिक्षित युवावर्गलाई बहुमूल्य अवसर दिलाउन सफल बनेको थियो। विज्ञप्तिमा अझ भनिएको छ, संस्कृत भाषा जस्तो महत्त्वपूर्ण भाषालाई पठन पाठन गर्ने शिक्षकवर्गलाई बर्खास्त गर्नु भनेको अत्यन्त निन्दनीय कार्य हो। यस प्रकारको निन्दनीय कार्यले एसकेएम सरकारले संस्कृत भाषालाई प्राथमिक स्तरबाट नै मास्न चाहेको बुझिन्छ। यति मात्र नभएर बर्खास्त बनेका ती शिक्षकहरूको जीवनयापनमा ठूलो धावा बोलेको स्पष्ट हुन्छ। आज 124 जना शिक्षित युवावर्ग बेरोजगार बनेका छन्। यस प्रकारको युवा विरोधी कार्यको एसडिएफ पार्टी खण्डन गर्दछ भनी विज्ञप्तिमा जनाइएको छ। राज्यको शिक्षा विभागले संस्कृत शिक्षकहरूको नोकरी छुट्टी गरेको विषयमा बोल्दै सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले एसकेएम सरकारले उनीहरूलाई दिएको वाचा स्मरण गर्न आग्रह गरेका छन्। सोमबार गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नवीन किरण प्रधानले 124 जना संस्कृत शिक्षकहरूलाई नोकरीबाट छुट्टी दिनु दुर्भाग्यपूर्ण विषय रहेको बताए। उनले यस विषयमा सांसद इन्द्रहाङ सुब्बामाथि पनि प्रश्न खडा गरेका छन्। युवा सांसदले चुनाव अघि संस्कृत भाषा विषयमा जोरदार बोलेका थिए भन्दै आज उनको आवाज कहाँ गयो भनी प्रश्न गरे। राष्ट्रिय संस्कृत संस्थानले पैसा नदिएर 124 जना संस्कृत शिक्षकहरूलाई नोकरीबाट निकाल्नु परेको भन्दै शिक्षा विभागले दिएको तर्कलाई पनि उनले खारेज गरेका छन्। मन्त्रीका छोराछोरी र आफन्त भएको सङ्गीत शिक्षकहरूलाई रेगुलर गर्न सक्ने सरकारले गरिब परिवारका संस्कृत शिक्षकहरूलाई नोकरीबाट निकालेर अन्याय गरेको छ भन्दै पीडित शिक्षकहरूलाई आफ्नो आवाज बुलन्द गरेर अन्यायको विरोधमा अघि आउने उनले अपिल गरे। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नवीन किरण प्रधानले राज्यमा भाइ भतिजावादको सीमा नाघेको छ भने वर्तमान सरकारमा कुशासन बढेर गएको आरोप लगाउँदै उनले टेकनाथ ढकालका छोराको नियुक्ति विषयमा प्रश्न खडा गरेका छन्। उनले यस विषयमा बोल्दै भने कि सल्लाहकारको छोरालाई नोकरीमा लाउन स्ट्रङ रिकमेन्डेसन गर्ने अनि गरिबका छोराछोरीलाई चाहिँ नोकरीबाट निकाल्ने कस्तो नीति हो सरकारको हो? संस्कृत शिक्षकलाई झट्टै वापस लिनुपर्छ भन्दै उनले पीडितहरूलाई सडकमा पनि कोर्टमा पनि जान आग्रह गरेका छन्। अर्कोतर्फ सिप्लाका कर्मचारीको मुद्दा उठाउँदै कर्मचारीहरूलाई मानसिक दबाव नदिन नवीन किरणले कम्पनीलाई पनि चेतावनी दिए। यसबाहेक सरकारले लगातार गरेको स्थानान्तरण डिपुटेसनलाई पनि बन्द गर्नुपर्छ भन्दै जनताले एसकेएमलाई लापरवाही गर्न होइन जिम्मेवारीपूर्ण सरकार चलाउन मत दिएकाले सरकार जिम्मेवार ढङ्गमा चल्नुपर्छ भने। नवीन किरण प्रधानले व्यापक रूपमा भाइ भतिजावाद बढेर गएको बताउँदै त्यसको क्रमशः खुलासा गर्दै लाने पनि बताएका छन्। यसरी नै संस्कृत शिक्षकहरूको नोकरी छुट्टी भएको विषयमा प्रतिक्रिया व्यक्त गर्दै पासाङ शेर्पाले यो एउटा दुर्भाग्यपूर्ण विषय रहेको बताए। सरकारले राजनीतिक फाइदा उठाउनका लागि कुनै नियमलाई पालन नै नगरी संस्कृत शिक्षकहरूलाई नियुक्ति गरेको कारण यो अवस्था सृजना भएको जानकारी दिएका छन्। अर्कोतर्फ सिक्किम राज्य मञ्च पार्टीले पनि सोमबार प्रेस विज्ञप्ति जारी गरेर संस्कृत शिक्षकहरूको नोकरी सरकारले फिर्ता दिनुपर्ने माग गरेको छ।
यो 26 तारिक 6 महिना अथवा जुन 2020 को दिन एउटा अफिस अर्डर निकालेर केवल 9 महिना पछाडि संस्कृतको टिचर्सहरू जम्मैलाई बर्खास्त गरेको हामीले देखेका छौँ मिडियामा र यो जुन चाहिँ अर्डरलाई हामीले पढ्यौँ। र यो एउटा दुखद विषय, एउटा दुर्भाग्यपूर्ण विषय सिक्किमको लागि रहेको छ। यसमा चाहिँ सिक्किम सरकारको सबैभन्दा ठुलो नेग्लिजेन्स, सिक्किम सरकारले सरकारलाई चाहिँ भाँडाकुटी जस्तो, भाँडाकुटी खेलेको जस्तो चलाएको कारणले गर्दा, सिरियसनेस, डिपार्टमेन्टको सिरियसनेस र सरकारको सिरियसनेस नभएको कारणले गर्दा आज त्यो 124 जना संस्कृत शिक्षकहरूको भाग्यमाथि ग्रहण लागेको भन्ने कुरा मैले चाल पाएँ। र उहाँहरूसँग मैले सोधेँ, के तपाईँहरूले पैसा नपठाउनु भएको हो, के तपाईँहरूले फन्ड बन्द गर्नु भएको हो? किनभने सिक्किममा त 124 जना टिचर्सलाई त्यो पनि 31 मार्चमै इन्फर्मेसन दिनुपर्ने, तपाईँहरूले मार्चभरिमा इन्फर्मेसन दिनुपर्ने, किन चाहिँ यस्तो महामारीको समयमा 3 महिना बादमा चाहिँ तपाईँहरूले यसरी सरकारलाई निर्देश दिँदैछ भनेर मैले कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ सिक्किम सरकारलाई राष्ट्रिय संस्कृत संस्थानले सिक्किम सरकारलाई प्रोसिड्युर्सहरू, क्वालिफिकेसनहरू, कस्तो कस्तो व्यक्तिलाई चाहिँ नियुक्ति दिनुपर्ने संस्कृत टिचरमा भनेको सबै डिटेल्स राज्य सरकारलाई पठाएको थिएछ। तर राज्य सरकारकोले चाहिँ केवल आफ्नो राजनीतिक फाइदा उठाउनुको लागि, केवल इलेक्सनभन्दा अगाडि संस्कृत भाषालाई लिएर उनीहरूले जुन चाहिँ राजनीतिक बयानबाजी गरेको थियो, त्यो बयानबाजीलाई चाहिँ हामीले चाहिँ हेर्नुहोस् आउनु बित्तिकै काम गर्यो भनेर सिक्किमे जनतालाई देखाउनुको लागि केवल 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 त्यसको लागि मात्रै चाहिँ उहाँहरूले नियुक्ति दिएछ। र क्वालिफिकेसन कस्तो हुनुपर्ने छ, प्रोसिड्योर कस्तो कस्तो हो, कुन चाहिँ गाइडलाइन फलो गर्नुपर्ने भन्नेमा चाहिँ गाइडलाइन सिक्किम सरकार र एचआरडिडी एजुकेसन डिपार्टमेन्टले त्यो गाइडलाइनहरू फलो नगरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय संस्कृत संस्थानले चाहिँ एकै पैसा पनि दिएको छैन।
राज्यको शिक्षा विभागले 26 जुनका दिन नोकरीबाट छुट्टी दिएका संस्कृत शिक्षकहरूले सोमबार शिक्षा विभागका वरिष्ठ अधिकारीहरूलाई भेट गरेर आफ्नो नोकरी जारी राख्नुपर्ने माग गरेका छन्। उनीहरूले यतिका महिनासम्म वेतन नपाउँदा पनि एकैपल्ट विभागमा नआएको तर आज सरकारले नोकरीबाट नै छुट्टी दिलाएपछि न्यायको लागि विभागमा आएको बताए। आफूहरूमाथि सरकारले अन्याय गरेको बताउँदै गत वर्ष मुख्यमन्त्रीले दिएको वचनको पनि स्मरण गराए। आफूहरूले विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर जिम्मेवारीपूर्ण काम गरिरहेको अवस्थामा वेतन नै नदिई नोकरीबाट डिस्चार्जको आदेश दिएर अन्याय गरेको छ भन्दै भोलिभित्रमा संस्कृत शिक्षकहरूको समस्या समाधान नभए विरोधमा सडकमा उत्रिने पनि चेतावनी दिएका छन्।
गौरवशाली ठाउँमा चाहिँ आज यस्तो खेलबाड भइराखेको छ। अनि हामीले अहिले चाहिँ सिधा आएर चाहिँ डिपार्टमेन्टमा हामी आयौँ। डिपार्टमेन्टमा आएर चाहिँ हामीले एजुकेसनको सेक्रेटरीलाई भेट गऱ्यौँ र डाइरेक्टरलाई भेट गऱ्यौँ र हामीलाई सेक्रेटरीकोबाट चाहिँ राम्रै सुझाव आयो, किनकि हामीले पनि गरेको होइन, यो हामीलाई क्याबिनेटबाट नै पास गरेर चाहिँ यस्तो यस्तो फाइल आएको छ भनेर हामीले त्यहाँनिर गफ गर्दाखेरि उहाँले हामीलाई सारा फाइलहरू पनि डिटेल्स देखाउनु भयो। आजको चाहिँ हाम्रो योजनाहरू, आज चाहिँ हामी बसेर योजनाहरू गरेर चाहिँ हामी भोलिदेखि चाहिँ यदि भएन यसरी नै हामीलाई चाहिँ आजसम्म पनि, आज बेलुकीसम्म अथवा भोलि बिहानसम्म हामीलाई केही पनि आश्वासन आएन कसैबाट र हामीले यही कुरालाई झेलिबस्नु पर्यो भने चाहिँ भोलिदेखि हामी सडकमा उत्रेर भोलिदेखि हामी चाहिँ धरना प्रदर्शन गर्ने हामीले सोचेका छौँ।
सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोलेले आफ्नो निर्वाचन क्षेत्रका विभिन्न पहिरो प्रभावित ठाउँको स्थलगत भ्रमण गरेका छन्। उनले सोमबार छोटा सामदुङ, आरुबोटे, देवाने वार्ड र फुन्चेबुङ वार्डमा पुगेर त्यहाँका पहिरो प्रभावित जनतासँग भेट गरी उनीहरूले भोग्नु परेका समस्याबारे जायजा लिए। दार्जिलिङको ह्याप्पी भ्याली चिया बगानमा सोमबारको दिन श्रमिकहरूले कामको साटो नारा लगाए अनि आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने पनि चेतावनी दिए। चिया श्रमिकहरूको 15 दिनमा दिइने 3 रोजी अझैसम्म भुक्तान नगरिएको, भविष्यनिधि कोष, ग्र्याचुटी आदि पनि भुक्तान नगरिएको चिया श्रमिकहरूको आरोप छ। यसै विषयलाई लिएर यहाँका चिया श्रमिकहरूले सोमबार बिहान चिया बगानको कार्यालय अघि नाराबाजी गरे अनि धरना प्रदर्शन गरे। ह्याप्पी भ्याली चिया बगानका श्रमिकहरूले यसै समस्यालाई लिएर सुरु गरिएको आन्दोलनलाई आलुबारी चिया बगानका श्रमिकहरूले पनि साथ दिएको चिया श्रमिक गोविन्द राई र राकेश सार्कीले जानकारी गराए। उनीहरूले भने कि यहाँका चिया श्रमिकहरूको यी समस्याहरू समाधान नभएसम्म आन्दोलन जारी राखिनेछ अनि श्रमिकहरूले काम पनि गर्ने छैनन्। अहिले चियापत्ती उत्पादनको मुख्य समयमा पनि यहाँको चिया श्रमिकहरूलाई रोजी भुक्तान गरिएको छैन। अवकाश प्राप्त भएका श्रमिक कर्मचारीलाई ग्र्याचुटी, भविष्यनिधि कोषको राशि पनि प्रदान गरिएको छैन। यसैकारण यहाँका श्रमिकहरू आन्दोलनको मार्ग अपनाउन बाध्य भएका हुन्। यसैकारण आज यहाँका श्रमिकहरूले आफ्नो कामलाई पर राखेर नाराबाजी गरिरहेका छन् भने उनीहरूका समस्या समाधान गर्ने दिशामा ठोस पहल नभएसम्म आन्दोलन जारी राखिने पनि उनीहरूले बताएका छन्।
सम्पूर्ण ह्याप्पी भ्याली श्रमिक एक हौ। एक हौ, एक हौ। न्याय चाहियो, न्याय दे। न्याय दे, न्याय दे। न्याय चाहियो, न्याय दे। न्याय दे, न्याय दे। हाम्रो माग झट्ट पुरा गर। पुरा गर, पुरा गर। हाम्रो माग झट्ट पुरा गर। पुरा गर, पुरा गर।
पश्चिम सिक्किमको दरङदिन समष्टि अन्तर्गत सिक्ताम टिकपुर ग्राम पञ्चायतको अप्पर साप्रेनागीमा दुईवटा घर आगो लागेर खाक भएको छ। हाम्रो पश्चिम जिल्ला संवाददाताले दिएको जानकारी अनुसार अप्पर साप्रेनागी निवासी छिरिङ तेम्बा शेर्पा अनि निमडोमा शेर्पाको घरमा आगलागी भएको छ। घटना सोमबार बिहान लगभग 11 बजेको हो। आगो के कारणले लाग्यो यसको कुनै जानकारी प्राप्त नभए पनि दुईवटा घर काठको भएकोले आगोलाई नियन्त्रण गर्न सकिएन र कुनै सामान जोगाउन नसकेको कारण लाखौंको सरसामान, काठपात, अन्नपानी सबै जलेर खाक भएको छ। घटनास्थलमा ग्राम विकास अधिकारी, पञ्चायत, जिल्ला पञ्चायत र सम्बन्धित विभागका अधिकारी कर्मचारीले निरीक्षण गरी क्षतिको जायजा लिएका छन् भने क्षेत्र विधायकले पीडित परिवारलाई सरकारको तर्फबाट हरसम्भव सहयोग गर्ने वचन दिएका छन्। मिरिकमा सोमबार दिउँसो अविरल परेको वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पग्लाझोडा नजिक मूल सडक पहिरोको प्रकोपमा परी क्षतिग्रस्त बनेको छ। लगातार परिरहेको पानीले वर्षेनी जाने गरेको पग्लाझोडाको पहिरोले यसपटक राष्ट्रिय राजमार्गलाई नै सोरेर लगेको छ। स्थानीय प्रत्यक्षदर्शीहरूले बताएअनुसार सडक पहिरोले क्षतिग्रस्त परेपछि दुईतर्फ बाँस लगाएर होसियारी गराइएको छ। बर्खाको समयमा पग्लाझोडामा यसरी पहिरो जानाले सिलगढीदेखि तीनधारे हुँदै खरसाङ जाने आउने गाडी चलाचल अनि यातायात सेवा अनिश्चितकालको निम्ति बन्द रहने सम्भावना बढेको छ। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। हामी फेरि प्रमुख घटना लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज।